नागरिक प्रहरी सहकार्य सुरक्षाको लागि अपरिहार्य। जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक प्रहरी कार्यक्रममा आज हामी 70औं प्रहरी दिवस 2082 को विशेष कार्यक्रम लिएर उपस्थित भएका छौँ। नेपाल प्रहरी सङ्गठनको विधिवत स्थापना भएको 70 वर्ष पुरा भइसकेको छ। नेपाल प्रहरीले शान्ति सुरक्षा कायम गर्ने, अपराध नियन्त्रण तथा अनुसन्धानको कार्य इतिहासदेखि नै विभिन्न स्वरूप र भूमिकामा सम्पादन गर्दै आइरहेकोमा प्रहरी ऐन 2012 लागू भए पश्चात विधिवत रूपमा नेपाल प्रहरीको स्थापना भई प्रहरीको विकास र विस्तार भएको सर्वविदितै छ। यसै दिनको सम्झना गर्दै प्रत्येक वर्ष झैँ यस वर्षमा पनि अग्रज प्रहरीको सम्मान र वीरगति प्राप्त अमर प्रहरीहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै विभिन्न कार्यक्रमहरूको आयोजना गरी प्रहरी दिवस मनाइएको छ। नेपाल प्रहरी समाजमा शान्ति सुरक्षा, अपराध नियन्त्रण र अनुसन्धानको क्षेत्रमा विश्वमा एक सफल र अब्बल व्यावसायिक प्रहरी सङ्गठनको रूपमा उभ्याउन सफल भएको छ। प्रस्तुत छ 70औं प्रहरी दिवस 2082 को अवसरमा कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरमा आयोजित विशेष कार्यक्रम।
नेपाल प्रहरी संगठनको विधिवत रूपमा स्थापना भएको 70औं वर्ष पुगेको अवसरमा कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर तथा कोशी प्रदेश अन्तर्गत रहेका जिल्ला प्रहरी कार्यालयहरूमा समेत असोज 31 गते नागरिक प्रहरी सहकार्य सुरक्षाको लागि अपरिहार्य भन्ने नाराका साथ 70औं प्रहरी दिवस 2082 भव्यताका साथ विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ।
कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर परिसरमा आयोजित विशेष कार्यक्रममा कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक ईश्वर कार्कीको प्रमुख आतिथ्यतामा सञ्चालन भएको कार्यक्रममा प्रमुख अतिथि कार्कीलाई सम्मान गारदबाट सलामी अर्पण गरी 70औं प्रहरी दिवस 2082 को विशेष कार्यक्रमको शुभारम्भ भएको थियो।
कार्यक्रममा प्रमुख अतिथि कार्कीले नेपाल प्रहरी संगठनमा रही देश र जनताको लागि प्राण उत्सर्ग गर्ने वीर अमर प्रहरीहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै अमर प्रहरी स्मारकमा बटुखरको स्वस्तिक वाचनका साथ पुष्पहार अर्पण गर्नुभएको थियो।
यसैगरी वीर अमर प्रहरीको सम्मानमा सिनियर प्रहरी अधिकृतहरू, नेपाल प्रहरी श्रीमती सङ्घका पदाधिकारीहरू, अमर प्रहरी परिवारजन, पूर्व तथा बहलवाला प्रहरी कर्मचारीहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूले पुष्पगुच्छा अर्पण गरी वीर अमर प्रहरीहरूप्रति श्रद्धासुमन व्यक्त गर्नुभएको थियो।
चढाओ रुँदिनन् मेरी आमा नेपालीकी छोरी, रुँदिनन् मेरी आमा नेपालीकी छोरी। देशले रगत मागे बुढेसकालका लट्ठी, देशयज्ञभित्र होमी। मेरी बुढी आमा गोठमै हाँसी खुसी देखिन्छन्, बुढेसकालका लट्ठी देशयज्ञभित्र होमी। मेरी बुढी आमा गोठमै हाँसी खुसी देखिन्छन्, ती कागडाका सन्तान अझै मरेका छैनन्, तर चियाबारी र बाँसघारी कुरिरहेका हुन्छन्। पाउँदिन केही पनि रगत स्तनको साटो, आउँदैन माग्न उसलाई।
कार्यक्रममा कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रहरी वरिष्ठ उपरीक्षक दीपक पोखरेलले संगठन प्रमुख प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङले प्रहरी दिवसको अवसरमा सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई दिनुभएको शुभकामना सन्देश वाचन गर्नुभएको थियो भने उपस्थित प्रमुख अतिथि लगायत सम्पूर्णमा स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो।
70औं प्रहरी दिवस र दीपावली नेपाल सम्बत 1146 तथा छठ पर्व 2082 को अवसरमा प्रहरी महानिरीक्षकज्यूको शुभकामना सन्देश। नेपाल प्रहरीका सकल दर्जाका कर्तव्यपरायण प्रहरी कर्मचारीहरू, पूर्व प्रहरी कर्मचारीहरू, प्रहरी परिवार तथा अमर प्रहरीका परिवारजनमा सङ्गठन प्रमुखको हैसियतले 70औं प्रहरी दिवस एवं नेपालीहरूको महान चाड शुभ दीपावली नेपाल सम्बत 1146 तथा छठ पर्व 2082 को शुभ अवसरमा व्यक्तिगत तथा व्यावसायिक सफलता, पारिवारिक सुख, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछु। प्रहरी ऐन 2012 जारी भएसँगै हाम्रो सङ्गठनको विधिवत स्थापना भएको अवसरमा सगौरव मनाइँदै आइरहेको प्रहरी दिवसको 70औं संस्करणको यस घडीमा निष्ठापूर्वक जिम्मेवारी वहन गर्दा आफ्नो जीवन उत्सर्ग गर्नुहुने नेपाल प्रहरीका अमर तथा वीर सपुतहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। अमर प्रहरीका परिवारजन एवं सन्ततिप्रति उच्च सम्मानका साथ हार्दिक समवेदना प्रकट गर्दै सम्पूर्ण घाइते तथा अशक्त प्रहरी परिवारहरूको कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु।
कार्यक्रममा नेपाल प्रहरी श्रीमती सङ्घकी केन्द्रीय सदस्य अञ्जली तन्दुकार तथा नेपाल प्रहरी श्रीमती सङ्घ कोशी प्रदेशका पदाधिकारीहरूले अमर प्रहरी परिवारहरूलाई दोसल्ला ओढाई सम्मान गर्नुभएको थियो।
कार्यक्रममा प्रहरी दिवसको अवसरमा प्रत्येक वर्ष प्रदेश प्रहरी कल्याण कोषबाट प्रदान गरिँदै आएको एसईई तथा उच्च शिक्षातर्फका परीक्षामा सर्वोत्कृष्ट अङ्क ल्याउन सफल बहालवाला प्रहरी, पूर्व प्रहरी तथा अमर प्रहरी परिवारका जेहेन्दार सन्ततिहरूलाई प्रहरी वरिष्ठ उपरीक्षक ज्ञानेन्द्र प्रसाद फुइल तथा प्रहरी वरिष्ठ उपरीक्षक दीपक पोखरेलले नगद तथा सम्मान पत्र प्रदान गर्नुभएको थियो।
यसैगरी प्रहरी वरिष्ठ उपरीक्षक गोविन्द अधिकारीले उत्कृष्ट कार्य गर्ने कोशी प्रदेश प्रहरी गण विराटनगरका गणपति प्रहरी उपरीक्षक रुकेश तण्डुकार लगायतका प्रहरी कर्मचारीहरूलाई नगद पुरस्कारद्वारा पुरस्कृत गर्नुभएको थियो।
यसैगरी प्रमुख अतिथि प्रहरी नायब महानिरीक्षक ईश्वर कार्कीले कोशी प्रदेश अन्तर्गत कार्यरत प्रहरी कर्मचारीहरू मध्येबाट कार्यालय व्यवस्थापन, अपराध अनुसन्धान, आन्तरिक तथा बाह्य प्रशिक्षण, सपोर्ट समूह लगायत विभिन्न विधामा उत्कृष्ट कार्य गर्ने कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रहरी उपरीक्षक सुमन कुमार तिमसिना, वडा प्रहरी कार्यालय विराटनगरका प्रहरी नायब उपरीक्षक अनमोल खड्का लगायतका प्रहरी कर्मचारीहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुभएको थियो।
कार्यक्रममा साधना देवी उत्कृष्ट प्रहरी पुरस्कार अक्षय कोषका संस्थापक बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका प्रोफेसर डाक्टर विक्रम प्रसाद श्रेष्ठले कोशी प्रदेश अन्तर्गत वर्षभरिमा उत्कृष्ट कार्य गर्ने प्रहरी कर्मचारीहरूमध्येबाट सर्वोत्कृष्ट छनौट भएका इलाका प्रहरी कार्यालय महेन्द्रनगर चकरघट्टी सुनसरीमा कार्यरत प्रहरी निरीक्षक दिवस कुवर र जिल्ला प्रहरी कार्यालय पाँचथरमा कार्यरत प्रहरी नायब निरीक्षक निरबहादुर खड्कालाई 1 लाख धनराशिको चेक प्रदान गरी पुरस्कृत गर्नुभएको थियो।
यसैगरी विप्लव थापा गोदार स्मृति अक्षयकोषका संस्थापक पूर्व प्रहरी नायब उपरीक्षक बद्री विक्रम थापाले सवारी दुर्घटना न्यूनीकरण, ट्राफिक व्यवस्थापन तथा ट्राफिक अनुसन्धान क्षेत्रमा उत्कृष्ट कार्य गर्ने जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङमा कार्यरत प्रहरी निरीक्षक राजन लम्साल र जिल्ला ट्राफिक प्रहरी कार्यालय उदयपुरमा कार्यरत प्रहरी सहायक हवलदार विकास कटुवाललाई 25,000को चेक तथा प्रशंसा पत्र प्रदान गर्नुभएको थियो।
यसैगरी प्रहरीको विविध कार्यमा अति उत्कृष्ट कार्य गर्ने कोशी प्रदेश प्रहरी तालिम केन्द्र रानी विराटनगरमा कार्यरत प्रहरी सहायक निरीक्षक अनिता कुमारी चौधरी, जिल्ला प्रहरी कार्यालय मोरङमा कार्यरत प्रहरी हवलदार गुणराज अधिकारी, जिल्ला प्रहरी कार्यालय सुनसरीमा कार्यरत प्रहरी हवलदार हेमराज सुवेदी र कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरमा कार्यरत प्रहरी हवलदार पविता शर्मालाई देवकुमारी शिवप्रसाद आचार्य उत्कृष्ट प्रहरी पुरस्कारद्वारा पुरस्कार कोषका संस्थापक धनञ्जय आचार्यका प्रतिनिधि बर्बरिक पोखरेलले जनही 35,500 को चेक तथा प्रशंसा पत्र प्रदान गर्नुभएको थियो।
यसैगरी कार्यक्रममा कार्यक्रमका प्रमुख अतिथि प्रहरी नायब महानिरीक्षक ईश्वर कार्कीले कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक गोविन्द अधिकारीलाई उहाँले गरेको उत्कृष्ट कार्यको उच्च मूल्याङ्कन गर्दै नगद पुरस्कारद्वारा पुरस्कृत गर्नुभएको थियो भने विभिन्न विधामा पुरस्कार स्थापना गरी प्रहरीको मनोबल उच्च बनाउन प्रेरणा प्रदान गर्नुहुने कोषका संस्थापक तथा प्रहरीलाई निशुल्क जग्गा प्रदान गर्नुहुने महानुभावहरूलाई सम्मान गर्नुभएको थियो।
पुरस्कार तथा सम्मानपत्र वितरण कार्यक्रम पश्चात कार्यक्रमलाई सम्बोधनको क्रममा प्रमुख अतिथि कार्कीले वीर अमर प्रहरीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै दिवंगत परिवारप्रति हार्दिक समवेदना तथा घाइते प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको थियो। नेपाल प्रहरीले स्थापना कालदेखि अनेकौं आरोह अवरोहहरू पार गर्दै राष्ट्र नेपाली जनताको सुख दुःखमा सदैव अग्रपन्क्तिमा रही इमान्दारीपूर्वक उत्कृष्ट सेवा प्रदान गर्दै आइरहेको बताउनुभयो। उहाँले विभिन्न विधामा पुरस्कार स्थापना गरी प्रहरीको मनोबल उच्च बनाउन प्रेरणा प्रदान गर्नुहुने कोषका संस्थापक विशिष्ट महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्नुका साथै पुरस्कृत प्रहरी कर्मचारीहरू तथा छात्रवृत्ति प्राप्त गर्ने जेहेन्दार विद्यार्थी भाइ बहिनीहरूलाई बधाई दिनुभएको थियो भने प्रहरीलाई निशुल्क जग्गा प्रदान गर्नुहुने ठूलो मन भएका सबैमा हार्दिक धन्यवाद व्यक्त गर्नुभएको थियो।
यो 70 वर्षको यात्रामा प्रहरीले धेरै आरोह अवरोहहरू पार गर्नु पर्यो, धेरै आन्दोलनहरू भए, धेरै व्यवस्था परिवर्तन भए, अवस्था परिवर्तन भयो, धेरै उथल पुथलबाट नेपाल प्रहरी गुज्रिनु पर्यो। यो सबैमा जगजाहेर छ। प्रत्येक समय नेपाल प्रहरीले आफूलाई अविचलित रूपमा सधैँ राष्ट्रको लागि र नेपाली जनताको लागि सधैँ सेवकको रूपमा निष्ठापूर्वक र इमान्दारीपूर्वक आफूलाई प्रमाणित गर्दै आयो। यो पछिल्लो आन्दोलनमा हाम्रा 3 जना प्रहरीहरूले अमरत्व प्राप्त गर्नुभयो। यो इतिहास लामो छ। हाम्रा हजारौँ प्रहरीहरू शहीद हुनुभएको छ, अमरत्व प्राप्त गर्नुभएको छ। तर यी सबै सङ्गीन घडीहरूमा हामी सधैँ जनताको सुख दुःखमा हामी सहयात्री भयौँ र जहिले पनि पहिलो पङ्क्तिमा बसेर राष्ट्र सेवामा हामीले योगदान दिइरह्यौँ। यो छलङ्ग सबैमा छलङ्ग छ। हामीले जनता सँगसँगै सर्वसाधारण सँगसँगै हामीले आफ्नो कामहरू गरिरह्यौँ। त्यसकै फलस्वरूप हामीलाई यो प्रत्येक आरोह अवरोहमा हाम्रो कामप्रतिको, हाम्रो सेवाभावप्रतिको, राष्ट्रभक्तिप्रतिको प्रतिफलस्वरूप हामी सबै प्रहरीलाई स्थानीय समुदाय सबै सर्वसाधारणले जहिले पनि साथ सहयोग गरिरहनु भएको छ।
यसैगरी कार्यक्रमको अन्तमा 70औं प्रहरी दिवस 2082 मूल समारोह समितिका अध्यक्ष एवं कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक गोविन्द अधिकारीले अमर प्रहरीप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै प्रहरी संगठनप्रति गहिरो माया, सम्मान र प्रतिबद्धता दर्शाउँदै कार्यक्रमका प्रमुख अतिथि, उपस्थित प्रहरी परिवार तथा सन्ततिहरू, अमर प्रहरी परिवारका सदस्यहरू, बहालवाला तथा पूर्व प्रहरी कर्मचारीहरू लगायत सम्पूर्ण महानुभावहरूमा धन्यवाद ज्ञापन गर्नुभएको थियो।
दृढ निश्चय भई सशक्त रूपमा आफ्ना प्रहरी गतिविधिहरू सञ्चालन गरी आम नागरिकको सेवामा सदैव तल्लीन रहने बेहोरा जानकारी गराउँदै पुनः एकपटक प्रमुख अतिथिज्यू लगायत हाम्रो अनुरोधलाई स्वीकार गरी कार्यक्रममा उपस्थित भई कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा सम्पूर्ण उपस्थित महानुभावहरूप्रति हार्दिक कृतज्ञता एवं आभार व्यक्त गर्न चाहन्छु।
इतिहासको विभिन्न कालखण्डमा आइपरेका प्रतिकूल एवं विषम परिस्थितिको सामना गरी मुलुकमा शान्ति, सुरक्षा, अमन चैन कायम राख्न तथा कानुनी राज्यको स्थापना गर्ने सिलसिलामा आफ्नो प्राणको आहुति दिने वीर सपूत तथा अमर प्रहरी शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै नागरिक सेवामा अहोरात्र परिचालन हुने प्रहरी सङ्गठनको व्यावसायिक यात्राको शुभकामना।
दर्शकवृन्द, आजलाई प्रहरी कार्यक्रम यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको YouTube channel Koshi province police र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444 मा समेत जानकारी गराउन सक्नुहुनेछ। त्यसैगरी तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्म म लगायत कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईहरूको यो साता सुखद रहोस्। नमस्कार, जय नेपाल।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर पल हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी।